कृषि तथा पशु बिमाको २ अर्ब 18 करोड रुपैयाँ भुक्तानी बाँकी। सरकारले रकम नदिँदा 2 लाखभन्दा बढी किसान प्रभावित। 5% किसानमा मात्रै कृषि बिमाको पहुँच। इलाम उपनिर्वाचन प्रतिष्ठाको लडाइँ बन्दै दलहरुलाई जनमत परीक्षणको अवसर, प्रतिस्पर्धीहरुलाई आ-आफ्ना एजेन्डा स्थापित गर्ने मौका। एमालेको प्रतिनिधि परिषद बैठकमा कमजोरीको समीक्षा, वाम ध्रुवीकरणको एजेन्डा प्राथमिकतामा परेन, गुटबन्दी मौलाएको अध्यक्ष ओलीकै स्वीकारोक्ति। लगानी सम्मेलनका लागि जलविद्युत् र सडक आयोजना सरकारको प्राथमिकतामा, १४८ आयोजनाको सूची तयार, डीपीआर तयार नभएका आयोजनामा पनि लगानीको आश। र एसीसी मेन्स इमर्जिङ टिम्स एसिया कपमा पनि नेपालको ढोका बन्द। प्रिमियर कप अन्तर्गत तेस्रो स्थानको खेलमा हङकङसँग 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले कृषि तथा पशुधनको बीमा बापतको प्रिमियम अनुदान दिन ढिलाइ गर्दा बीमामा जोडिएका देशभरका 2 लाख किसान प्रभावित भएका छन्। कृषि र पशुपालनमा 67 लाख परिवार आश्रित छन्। बीमाको पहुँच 5% किसानसम्म पनि पुगेको छैन। त्यसमाथि जसले बीमा गरेका छन् उनीहरूले समेत लक्ष्य अनुसार लाभ लिन पाएका छैनन्। सरकारबाट प्रिमियम बापतको पैसा नपाएको भन्दै बीमा कम्पनीले अहिले बीमा बापतको पैसा दिन आलटाल गरिरहेका छन्। किसान भने भुक्तानी लिन सरकारी कार्यालय धाउँदैमा हैरान छन्।
चितवनका लक्ष्मण सुवेदीले 50 बिघा जमिनमा गरेको केरा खेतीलाई गत वर्ष वैशाख जेठको हावाहुरीले निकै क्षति गर्यो। कृषि बिमा गराउनुभएका उहाँले क्षतिपूर्ति लिन 11 महिनादेखि सरकारी कार्यालय धाइरहनु भएको छ।
होइन, बजारमा बेच्दाखेरि तपाईँको 9 लाख भनेको बजारमा बेचे भए 30 लाखको माल थियो। अब क्षति हुँदाखेरि पाउने 8-9 लाख रुपियाँ पनि तपाईँको टाइममा नआउँदा त यसले त ठुलो क्षति बेहोरेको छ।
चितवनका किसानले हावाहुरीका कारण 8 करोड बराबरको क्षति भएको मागदाबीसहित निवेदन दिएका छन्। बिमा कम्पनीले भने सरकारबाट अनुदान नपाएको भन्दै भुक्तानी दिन आलटाल गरिरहेका छन्।
चाँडै नै कागजपत्र बुझाउनुपर्छ, चाँडै पैसा आउँछ भन्नु उहाँहरूले चाँडै नै कागजपत्र बुझायौँ, तर अहिलेसम्म पैसा आएको छैन। नयाँ क्षति पनि भइसक्यो। अब अहिले पनि कागजपत्र चाँडै बुझाउनु पर्ने भन्नुभयो, अब अहिले पनि एक वर्षमै आउनेलाई भनेर हामी चाहिँ अचार गरेका छैनौँ फेरि अहिले।
कृषि क्षेत्र मात्र नभई पशुधनको बिमा गराएका किसान पनि उत्तिकै पीडित छन्। गाई भैँसीमा लाग्ने लम्पी स्किन रोगका कारण 2 वर्ष यता 25,000 भन्दा धेरै पशु मरे। किसानले करिब 1 खर्बको क्षति बेहोरे। इतिहासमै ठुलो महामारीबाट समस्यामा परेका किसानलाई क्षतिपूर्ति दिने घोषणा गरेको सरकारले अझै फाइल अगाडि बढाएको छैन। पशुधनको बिमा गराएका किसानले क्षतिपूर्ति नै पाउन सकेका छैनन्।
गराइसकेपछि अब अहिले देखिहाल्नु, अब पैसा त ठ्याक्कै यतिखेर हामीले चाहिँ गाई मरे पनि यतिखेर ठ्याक्क भुक्तानी पाउन पाएको भए हामीलाई गाई किन्न ओर्न सबै थोक गर्न सजिलो हुन्थ्यो। अब अहिले पैसा आउँदैन, अनि पैसा नआएपछि जसरी हामी दोहोरो मारमा पर्ने मर्ने नै काम मात्र भयो कि छैन, सजिलो छैन त्यसो गर्दा नि।
किसानलाई राहत दिन भन्दै 11 वर्ष अघि सुरु भएको कृषि बिमाले bird flu, African swine fever जस्ता महामारीलाई समेट्न सकेको छैन। व्यावसायिक कृषिलाई बढावा दिने भन्दै सरकारले बिमा प्रिमियमको 80% रकम बेहोर्ने गरेको छ। अर्थात् एक किसानले 1 लाख रुपियाँको गाई भैँसीको बिमा गर्दा सरकारले 4,000 तिरिदिने गर्छ। तर 15 महिना यता बजेट अभाव भन्दै बिमा कम्पनीहरूलाई सरकारले भुक्तानी गर्न सकेको छैन। यो रकम 2 अर्ब 18 करोड भन्दा बढी छ। सरकारले समयमा भुक्तानी नगर्दा बिमा कम्पनीले किसानको भुक्तानी रोकेका हुन्। यता कृषि मन्त्रालयले बिमित किसानको भुक्तानी गर्न भन्दै बजेट रकमान्तरका लागि अर्थसँग सहमति मागेको बताएको छ।
हालसम्मको चाहिँ हामीलाई उपलब्ध विवरण अनुसार 2 अर्ब 18 करोड रुपैयाँ चाहिँ बिमा कम्पनीहरूलाई चाहिँ भुक्तानी गर्न बाँकी छ र यो वर्ष हामीले चाहिँ कार्यक्रम रकमान्तर गरेर कार्यक्रम सम्पादन हुन नसक्ने र अभ्यार्पणबाट आउने रकमहरूबाट पनि व्यवस्थापन गर्ने प्रयास भइरहेको अवस्था छ।
कृषिबाटै युवा पलायन भइरहेका बेला कृषि बिमा जस्ता कार्यक्रम सञ्चालन हुनु आफैमा राम्रो कुरा हो। तर यसरी कार्यान्वयन फितलो गरिँदा कृषिमा युवा टिकाइराख्न अर्को चुनौती बनेको छ। कान्तिपुर समाचारका लागि काभ्रे सहकर्मी पूजन धिताल र चितवनबाट राजु चौधरीका साथ सुमन पन्थ, काठमाडौँ।
कृषि बिमाकै प्रसङ्गमा हामीले आज सातै प्रदेशका किसानलाई सोधेका छौँ, तपाईँले कृषि उत्पादन र पशुधन बिमा गराउनु भएको छ? छ भने कतिको सहज छ?
बाली बिमा गरेका छैनौँ, पशु बिमा गरेका छौँ। पशु बिमामा सजिलै छ, कम्पनीहरू आउँछन्, बिमा गरिदिन्छन्।
कम्पनीहरूले बिमा गर्छ, त्यो किसानहरूले कति प्रक्रिया पुर्याउन नसकेर झन्झटिलो भएर कति चाहिँ प्राप्त गर्न नसकिरहेको अवस्था चाहिँ छ।
कृषि सहकारी संस्था आफैले बिमा गर्छ, आफैले बिमा गरेपछि भुक्तानी पनि उसैले दिने, बिमा पनि त्यहीँ गर्ने भएको हुनाले हामीलाई त्यस्तो झन्झटिलो छैन।
बिमा केहीको पनि गर्न सकेको छैन।
पशु बिमाको बारेमा पनि हामीहरूलाई खासै थाहा छैन।
कोही मान्छेहरू यतातिर आएर प्रचार प्रसार गरेर गर्नुपर्छ भन्ने जनचेतनाहरू धेरै जाग्यो भने त्यसमा गर्ने पक्षमा नै छौँ हामी।
कृषकहरूलाई सहज रूपमा चाहिँ बिमा गर्ने व्यवस्था गराएर अनि क्षतिपूर्ति दिनु परेको अवस्थामा पनि सहज ढङ्गले भुक्तानी दिने परिपाटी बसाल्नु पर्यो।
कृषि बिमा हामी किसानले गर्न पाइएन, सरकारले नदिएर हो कि।
पशुपालन अथवा कृषि तरकारी खेती यताउता गरिन्छ तर बिमा गरिएको छैन।
एउटा गाईबस्तुको 1 लाखभन्दा माथि बिमा नगर्ने भन्ने एउटा यो समस्याको विषय यहाँ छ। हामी व्यावसायिक पशुपालन गर्ने किसानलाई अब 1 लाख मात्रै पर्ने गाईको लागि त 1 लाख ठिकै हो। हाम्रा गाईहरू एउटै गाईको 2.5 लाख रुपियाँ 3 लाख रुपियाँसम्म पर्ने हुन्छ।
बिमाको के हो कसो हो भनेर बुझ्न नै सकेको छैन।
अहिले सबैले आफ्नो इच्छा रुचि अनुसार गरिरहेका छन् र यो चाहिँ धेरै कम छ, न्यून छ।
कृषिको भने पोहोर परार गत वर्ष हामीले गरेको हो अनि क्षति भएर पनि पाएको हो क्षतिपूर्ति। यो वर्ष खै के भएर खोज्न गएको पाइएन।
बिमावाला आउँदैनन्, अब बिमावाला आएपछि हुन्थ्यो।
कृषि बिमा कहाँ यहाँ थाहै छैन कसैलाई त।
वैशाख 15मा हुन लागेको इलाम उपनिर्वाचन रोचक हुने देखिएको छ। प्रमुख दलहरूले प्रतिष्ठाको लडाईँ बनाएको यस इलाम उपनिर्वाचनलाई पनि थप चासोका साथ हेरिएको हो। यसै सम्बन्धी थप रिपोर्ट हामी आज कान्तिपुर समाचारमा देखाउनेछौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सत्ता गठबन्धन मागसम्म भत्किसक्ने दावी गर्नुभएको छ। आज इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै थापाले अहिले बनेको गठबन्धन 2081 को माग कट्न नसक्ने दावी गर्नुभएको हो। काङ्ग्रेस महामन्त्री थापाले चुनाव अघिको गठबन्धन बेइमानी मात्र नभई मतदाताको स्वतन्त्रताको अपहरण भएको समेत दावी गर्नुभयो।
अहिले भनेको गठबन्धनले 2081 सालको माग कटाएछ भने तपाईहरुको बीचमा फेरि जवाफ दिन आउँछु। मैले केवल यो सन्दर्भ मात्र भनेको, चुनावको अगाडि गठबन्धन जनतालाई धोका हो।
महामन्त्री थापाले यो निर्वाचन मार्फत इलामले सिंगो देशलाई गठबन्धनको राजनीति चल्दैन भन्ने सन्देश दिन पनि अपील गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफ्नो दलले पहिचानको सम्मान गर्ने दावी गर्नुभएको छ। रासोपाले आज इलाममा गरेको चुनावी सभालाई सम्बोधन गर्दै उपप्रधान तथा गृहमन्त्री समेत रहेका अध्यक्ष लामिछानेले रासोपा इलामकै पहिचान स्थापित गर्ने पक्षमा रहेको बताउनुभयो।
इलामको परिचय संसारले चिनोस्, त्यो पहिचान सहितको समाजको परिकल्पना हामीले गरेका छौँ। समस्याहरू धेरै छन्, तर कहाँबाट समाधान गर्न सक्ने, कहाँबाट समाधान सुरु गर्ने, यो कुरा महत्त्वपूर्ण हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सबैको पहिचानको सम्मान गर्दछ।
अध्यक्ष लामिछानेले जनताका समस्याबारे आफ्नो दल जानकार रहेको बताउनुभयो। इलाम क्षेत्र नम्बर 2 मा वैशाख 15मा हुने उपनिर्वाचनको रापताप बढेको छ। प्रतिनिधि सभातर्फ अहिले एउटा मात्र निर्वाचन क्षेत्रमा चुनाव हुन लागेकाले दलहरूले यसलाई प्रतिष्ठा र जनमतको परीक्षणको रूपमा लिएका छन्। परम्परागत दलहरू साख जोगाउने र फर्काउने लडाईँमा लाग्दा नयाँ दलहरू पूर्वबाट उदाउने रणनीतिमा छन्। अझ पहिचान पक्षधरहरूले पनि यो निर्वाचन क्षेत्रलाई आफ्ना मुद्दा स्थापित गर्ने अवसरका रूपमा लिएका छन्। त्यही कारण पनि यो क्षेत्रको चुनाव रोचक बनेको छ।
इलाम क्षेत्र नम्बर 2 मा 2079 सालमा भएको चुनावमा एमालेका सुभाष चन्द्र नेम्वाङ विजयी हुनुभएको थियो। सुभाषको निधनपछि रिक्त स्थानमा प्रतिनिधि सभा सदस्य चयन गर्नका लागि हुन लागेको उपनिर्वाचनलाई दलहरूले प्रतिष्ठाको विषय मात्र बनाएका छैनन्, जनमत परीक्षणको उपयुक्त थलोका रूपमा लिएका छन्।
वा नयाँ ढङ्गका पार्टीहरूसँग चाहिँ उम्मेदवारहरूसँग चाहिँ उयो असन्तुष्टि पोखिने हो कि पुराना दलका साथीहरूको मत चाहिँ उता जाने हो कि या पहिचानवादी दल जो स्वतन्त्र हुनुहुन्छ उहाँहरूले चाहिँ अरू मत चाहिँ तान्नुहुने हो कि भनेर अरू ठुला पार्टीहरूलाई च्यालेन्ज भएको हुनाले यो निर्वाचनलाई आम इलामेलीले, आम देशले, नेपाल राष्ट्रले नै यसलाई महत्त्वको साथ हेरेको छ र यस्तै परिणाम हुन्छ भनेर यसपटक भन्न सक्ने अवस्था चाहिँ छैन।
2056 सालदेखि इलाम 2बाट लगातार एमालेका सुभाष नेमाङले चुनाव जित्दै आउनु भएको थियो। अहिले एमालेलाई आफ्नो साख जोगाउनु पर्ने बाध्यता छ। यसकारण पनि एमाले उनै सुभाषका छोरा सुहाङलाई उम्मेद्वार बनाएको छ। 2079 सालको चुनावमा गठबन्धन विरुद्ध एक्लै प्रतिस्पर्धा गरेर जितेको यो क्षेत्रमा एमाले यसपटक पनि जितेर राष्ट्रिय रूपमा आफू कमजोर नरहेको सन्देश दिन खोजेको छ।
स्वतन्त्र रूपमा पहिचान आइरहेछ र रासोपा आइरहेछ। उनीहरूको कारणले गर्दाखेरि, उनीहरूको उपस्थितिको कारणले गर्दाखेरि पुराना दलहरू पनि ढुक्क हुने अवस्था छैन।
माओवादीसँग गठबन्धन गर्दा पनि गत निर्वाचनमा 114 मतको झिनो अन्तरले पराजित भएको काङ्ग्रेस यसपटक बदला लिने रणनीतिका साथ चुनावमा होमिएको छ। काङ्ग्रेसले पुरानै उम्मेद्वार डम्बरबहादुर खड्कालाई उम्मेद्वार बनाएको छ। महासमिति बैठकबाटै चुनावी गठबन्धन नगर्ने निर्णय गराएको काङ्ग्रेसलाई यो उपनिर्वाचन सिट बढाउने मात्रै होइन कि आफूले लिएको नीति ठिक हो भन्ने प्रमाणित गर्नुपर्नेछ।
एमालेको साथीहरूले पनि आफ्नो विरासत जोगाउनुको लागि लागि पर्नु भएको छ। नेपाली काङ्ग्रेसले पनि आफ्नो विरासत नयाँ राख्नुको लागि, आफ्नो बिउ रोपन गर्नुको लागि अगाडि लागिराख्नु भएको छ। साथसाथै पहिचानवादी साथीहरू, नयाँ दल घन्टी पनि अगाडि बढिरहेछ। एकदम रोचक तरिकाले गइरहेछ यो चुनाव।
त्यसो त परम्परागत दलहरूले काम गर्न नसकेको र राजनीतिमा परिवर्तन जरुरी छ भन्दै आफूलाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्ने प्रयास गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पनि यो उपनिर्वाचन महत्त्वपूर्ण छ। माओवादीबाट आएका मिलन लिम्बूलाई उसले उम्मेद्वार बनाएको छ। गत वर्ष चितवन र तनहुँमा भएका दुई उपनिर्वाचन जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्वबाट पनि खाता खोल्दै परम्परागत दलहरूलाई चुनौती मात्र दिन चाहेको छैन, वैकल्पिक शक्ति आफू नै हो भन्ने प्रमाणित गर्न खोजेको छ।
अहिले चाहिँ अलिक युवा नेताहरू पनि देख्न पाइरहेको छ हामीले। अब सबैले एउटा नयाँ जोस लिएर आइरहेका छन्। सबैले केही गरौँ भन्ने हामीलाई नि अलिकति परिवर्तनै चाहिरहेछ। बोल्ने भन्दा नि हामीलाई चाहिँ अब गर्ने मान्छे चाहियो।
त्यसो त इलाम 2 को उपनिर्वाचनलाई पहिचान पक्षधरहरूले पनि आफ्नो माग जायज हो भनेर स्थापित गराउनु पर्ने चुनौती छ। कोशी प्रदेशको नामाकरणमा असन्तुष्टि जनाउँदै आन्दोलनमा होमिएका डेकेन्द्र सिंह थेगिम पहिचान पक्षधरका तर्फबाट स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ। इलाम 2 को उपनिर्वाचन हरेक दलले एक सिट बढाउनका लागि मात्रै नभएर आफ्ना एजेन्डा स्थापित गर्दै जनता आफ्नो पक्षमा रहेको सन्देश दिने अवसरका रूपमा लिएका छन्। यसकारण पनि चुनावी प्रचारका लागि सबै दलका शीर्ष नेता इलाम केन्द्रित छन्। कान्तिपुर समाचारका लागि इलाम सहकर्मी विप्लव भट्टराई र लक्ष्मी गौतमको सहयोगमा दीपक आचार्य, काठमाडौँ।
वामपन्थी दलहरूले सत्ता सञ्चालन गरिरहेका बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल वामपन्थी ध्रुवीकरण भने नहुने बताउनु भएको छ। ललितपुरको गोदावरीमा आज सुरु भएको पार्टीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष ओलीले तत्काल वाम ध्रुवीकरणको सम्भावना नरहेको बताउनु भएको हो। तर सहकार्य र कार्यगत एकता भइरहेकाले एक ठाउँमा उभिने सम्भावना भने रहेको उहाँको भनाइ छ।
हरूमाझ सहकार्य आवश्यक छ। त्यसैले यति नै बेला निश्चित दल, विचार वा शक्तिलाई निषेध गर्ने गरी अगाडि बढाइने वामपन्थी एकता वा समाजवादी ध्रुव वा अन्य कुनै नाममा गरिने ध्रुवीकरण उचित, व्यावहारिक र लाभदायी हुँदैन। सहकार्य गहिरो हुँदै जाँदा र विश्वासको वातावरण निर्माण हुँदै जाँदा भोलि विचार मिल्नेहरू क्रमशः एकै ठाउँ हुँदै जानेछन्। त्यो स्वाभाविक, त्यसो हुनु पनि पर्छ।
सत्ता गठबन्धनका दलहरूप्रति नरम देखिनुभएका एमाले अध्यक्ष ओलीले विपक्षी नेपाली काङ्ग्रेसको भने खरो आलोचना गर्नुभयो। 81 सत्ताबाट बाहिरिनु पर्दा काङ्ग्रेस आक्रोशित र हताश मनस्थितिमा पुगेको उहाँको आरोप छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोपमा भने उहाँले बिना प्रमाणको आरोप भन्दै लामिछानेको बचाउ गर्नुभयो।
सहकारी क्षेत्रमा गम्भीर समस्या देखा परेका छन्। बचतकर्ताहरूको अर्बौं रकम हिनामिना भएको छ र यसको गम्भीर छानबिन गरी दोषीहरूलाई कानुनी कारवाही गरिनुपर्छ। यस विषयमा पार्टी स्पष्ट छ। तर निश्चित व्यक्तिलाई निशाना बनाएर राजनीतिक प्रतिशोधको भावनाले अगाडि सारिएका र पुष्टि नभएका विषयमा प्रवेश गर्न सकिँदैन।
राजनीतिक प्रतिवेदनमा अध्यक्ष ओलीले गत वर्षको निर्वाचन सामान्य नभएको भन्दै अलोकतान्त्रिक गठबन्धनसँग पार्टीले चुनाव नभएर युद्ध नै जितेर आएको उल्लेख गर्नुभएको छ। प्रतिवेदनमा उहाँले पार्टीमा युवा पुस्ताको भोट आकर्षण गर्न नसकिएको, पार्टीभित्र अस्वस्थ प्रतिस्पर्धा बढेको र पर्याप्त बैठक र छलफल भए पनि परिणाम निकाल्न नसकिएको उल्लेख गर्नुभएको हो। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा अध्यक्ष ओलीको राजनैतिक प्रतिवेदनसँगै महासचिव शङ्कर पोखरेलको सांगठनिक र 4 केन्द्रीय निकायका प्रतिवेदन पनि पेश गरिएको छ। नेकपा एमाले दशौं महाधिवेशनको 2.5 वर्षपछि महाधिवेशन प्रतिनिधि परिषदको बैठक गरेको हो। बैठकमा अध्यक्ष, महासचिव सहितका 6वटा प्रतिवेदनमाथि छलफल भइरहेको छ। सहभागीहरूले सरकारको काम प्रभावकारी बनाउन र कम्युनिस्ट घटक बीचको ध्रुवीकरणमा जोड दिनुपर्ने सुझाव दिएका छन्।
दशौं महाधिवेशनको 2.5 वर्षपछि भएको परिषद बैठक मूलत तीन तहका चुनाव, सङ्घ र प्रदेश सरकारका समीकरण र पछिल्लो राजनीतिक परिस्थितिमा केन्द्रित छ। अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गरेको दलहरूबीचको भूमिका, राजनीतिक परिस्थिति र पार्टीको संगठन संरचना मजबुत बनाउने सम्बन्धी राजनीतिक प्रतिवेदनमा झण्डै 2500 परिषद सदस्यहरूले छलफल गरिरहेका छन्।
महाधिवेशनपछि यता जे जे डेभलपमेन्ट भयो, जे जे हामीले कामहरू गऱ्यौँ, जे जे हाम्रा गतिविधिहरू भए, ती गतिविधिहरूको बारेमा वस्तुनिष्ठ समीक्षा हुन्छ। यसको बारेमा यो समीक्षा हिजो कमिटीमा भयो होला, सचिवालयमा भयो होला, स्थायी कमिटीमा भयो होला, पोलिट ब्युरोमा भयो होला, केन्द्रीय कमिटीमा भयो होला, तर त्योभन्दा पनि बृहद खालको महाधिवेशन प्रतिनिधि परिषदका सदस्यहरूको बीचमा समीक्षा हुन्छ।
सरकारलाई चाहिँ नि यो स्थितिबाट मात्र होइन, अलि नयाँ गतिका साथ र अत्यन्तै सुशासन कायम गर्ने हिसाबले, राजनीतिक स्थिरता कायम गर्ने हिसाबले र विकास निर्माण र समृद्धिको योजनासहित चाहिँ नि अगाडि बढ्नुपर्छ।
परिषदका सदस्यहरूले सरकारमा सहभागी दलका हिसाबले एमाले जनजीविकाका सवालमा प्रभावकारी रूपमा काम गर्नुपर्ने बताएका छन्। नागरिकमा निराशा चुलिएका बेला आशाको सञ्चार प्रवाह गर्न पनि सङ्घ, प्रदेश र स्थानीय तहका सरकारलाई जनजीविकाका मुद्दामा केन्द्रित गराउनुपर्ने सहभागीहरूको सुझाव छ।
अहिले मुलुकमा देखिएको यो एउटा भनौँ न यो स्थायित्व नभएको अवस्था, यो खालको उतार चढावमा पार्टीले लिएको जुन स्पष्ट खालको हाम्रो नीति छ, जुन अडान छ, यो बारेमा हरेक जनवर्गीय सङ्गठन, हरेक पार्टी कमिटीले खेलेको भूमिकाका बारेमा हामी समीक्षा गर्ने।
महाधिवेशनदेखि अर्को महाधिवेशनसम्म दुई पटक हुन्छ, त्यसको पहिलो ऐतिहासिक बैठक हो। अब यसमा हामी पार्टीभित्रको छलफल र जस्तै अनि प्रतिनिधिको रूपमा जाने साथीहरू र केन्द्रीय सदस्यहरूले अब यो पिरियडमा के के काम गर्नुभयो समीक्षा गर्ने।
वाम घटकहरूको वर्चस्व रहेको वर्तमान सत्ता समीकरणलाई ध्यान दिँदै अन्तत एकतासम्म पुगेर कम्युनिस्ट एकताको सन्देश दिनुपर्ने पनि कतिपय सदस्यको सुझाव छ।
टुक्रिने क्रम, फुट्ने क्रम, यो विभिन्न एउटा कालखण्ड बित्यो, यसको पनि समीक्षा गरेर एउटा ठोस वज्र जस्तो भएर मिसन 84मा चाहिँ एकल बहुमत ल्याउने अभिष्टका साथ यो हाम्रो आजको बैठक, आज सुरु भएको बैठकले एउटा ऊर्जासहितको निष्कर्ष निकाल्छ। हामी त्यसैमा चाहिँ विश्वस्त छौँ।
देश सञ्चालन गर्नको लागि वामपन्थीहरूको सरकार, वामपन्थीहरू एक हुनपर्छ। वामपन्थीहरूको एक मना एकताको सरकार बनाउन सकेको खण्डमा पनि यो देशले अलिकति न्याय पाउँछ कि भन्ने मैले आशा गरिरहेको छु।
नेपाली नागरिक सहकारी, मिटर ब्याज, लघुवित्त जस्ता समस्याबाट प्रताडित छन्। दैनिक सयौं युवा विदेशिने क्रम रोकिएको छैन। यो परिस्थितिमा जनजीविकाका सवालमा पार्टीले ठोस योजना लिएर समाधानका प्रयत्नमा जोड दिए मात्र पार्टी बलियो बन्ने महाधिवेशन प्रतिनिधि परिषद सदस्यको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ अवतार राई, काठमाडौँ।
नेपाल सरकारले कतारलाई दिन लागेका दुईवटा हात्ती कस्ता छन् त? यस सम्बन्धी रिपोर्ट हामी ब्रेकपछि देखाउनेछौँ। अहिलेलाई भने बेला भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। नेपाल सरकारले कतार सरकारलाई दुईवटा हात्ती उपहार दिँदैछ। अहिलेसम्म गैँडा लगायतका विभिन्न प्रजातिका वन्यजन्तु र अखेटो पहाड उपहार दिएको नेपालले पहिलो पटक हात्ती उपहार दिन लागेको हो।
पहिलोपटक उपहार दिन तयारी गरिएका दुईवटा हात्ती कस्ता छन् त? हेरौँ यो रिपोर्ट।
यी हुन् हात्तीको भाले छवा खगेन्द्र प्रसाद। 2076 साल माघमा पूर्व चितवनको खगेन्द्रमली पोस्टमा जन्मिएका उनी सौराहा स्थित चितवन राष्ट्रिय निकुञ्ज हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा हुर्किँदैछन्। 5 वर्ष पुग्नै लागेका खगेन्द्रलाई जदु सिंहले निरन्तर तालिम दिँदै हुर्काउँदै आइरहेका छन्। कोशी कलीले जन्म दिएपछि खगेन्द्रलाई तालिम केन्द्रमा राखेर प्रशिक्षण दिइएको हो। हात्ती प्रजनन तथा तालिम केन्द्रमा घुम्न पुग्ने स्वदेशी तथा विदेशी पर्यटकहरूको आकर्षणको केन्द्र मध्येको एक हुन् खगेन्द्र। खगेन्द्रले पर्यटकहरूलाई फुलमाला लगाइदिएर आशीर्वाद दिनुको साथै नमस्ते र ढोग गर्ने गरेका छन्।
नमस्ते गर, नमस्ते ले, नमस्ते, ढोगर ढोगर ढोगर, स्याबास।
बिहान 5 बजे उठेदेखि नै माहुते जदु खगेन्द्रको रेखदेखमा जुट्छन्। बिहान खानेकुरा कुची खुवाइसकेपछि उनले खगेन्द्रलाई रातिमा लगेर नुहाउने र दिनभर जङ्गलमा घुमाएपछि अपराह्न पुनः तालिम केन्द्रमा ल्याउँछन्। यो समयमा पर्यटकहरूले उनीहरूलाई अवलोकन गर्न आउँछन्। यसरी हुर्किँदै गरेका खगेन्द्रलाई अब भने पर्यटकले देख्न पाउने छैनन्। उनी छिट्टै विदेशी भूमि कतार जाँदैछन्। नेपाल सरकारले कतारका राजाको नेपाल भ्रमणको क्रममा दुईवटा हात्ती उपहार दिने निर्णय गरेसँगै खगेन्द्रको कतार यात्रा निश्चित भएको हो। वर्षौंदेखि रेखदेख गर्दै आइरहेका माहुते जदुलाई यो निर्णयले केही खुसी तुल्याएको त छ नै, तर उतै छोडेर आउनु पर्दा भने दुखी बनाएको छ।
सानैदेखि होइन सबै थोक सिकाएको, अब पठाउँदैछ, दुःख त लाग्छ नै होइन, दुखी छौँ।
चितवन राष्ट्रिय निकुञ्जको सौराहा सेक्टर कार्यालयको हात्तीसारमा रहेकी यिनी 5.5 वर्षीय टुहुरो पोथी छावा रुद्रकली। हात्ती प्रजनन केन्द्रमा पूजाकलीको कोखबाट जन्मेकी रुद्रकली 3 महिनाको छँदा पूजाकलीको मृत्यु भएपछि टुहुरो भइन्। त्यसले गर्दा उनलाई कुनै समस्या नहोस् भनेर कम्तीमा दुईजनाले रेखदेख गर्दै आइरहेका छन्। पूजाकलीको 5 सन्तान मध्येको सबैभन्दा कान्छी रुद्रकलीको दिनचर्या पनि खगेन्द्रको जस्तै छ। उनले पनि धेरै कुरा सिकिसकेकी छन्। दिउँसो समयमा माहुतेले जङ्गलमा डुलाउन लैजाँदा उनी न त गैँडासँग डराउँछिन् न बाघसँग। निडर स्वभावको रुद्रकलीलाई माहुतेले इमान्दार हात्तीको रूपमा लिन्छन्। अब रुद्रकलीलाई पनि माहुतेले नेपालमा रेखदेख गर्न पाउने छैनन्। खगेन्द्रसँगै रुद्रकली पनि उपहार स्वरूप कतार जाने भएकी छन्।
यसको आनी बानी राम्रो छ, छोड्दे नभाग्ने, टाढा गए नि बोलाएपछि आउने यसको बानी छ। अनि जस्तै ढोग्ने, आशीर्वाद दिने, जे गराउन खोजे त्यही नै गर्ने, फ्याट फ्याट सिक्छ चाँडै।
कतार पठाउँदा खुसीको कुरा हो, हाम्रो नेपालको सब फर्स्टमा जाँदैछ। अलिअलि अब दुःख लागिहाल्छ नि, अब आफ्नो भएको सँगै नगएको भए अलि दुःख लाग्थ्यो, अब सँगै गइरहेको छु।
खगेन्द्र र रुद्रकली दुवै स्वस्थ छन्। इमान्दार, स्वस्थ र विदेशमा पनि सहज रूपमा बस्न सक्ने भएकाले यी दुई हात्तीलाई उपहार स्वरूप पठाउन लागि हो। यी दुवै हात्ती गत वर्ष तालिम लिने मध्येका उत्कृष्ट हात्ती हुन्। त्यसैले उपहार दिँदा राम्रो हात्ती दिने सरकारको आदेश अनुसार खगेन्द्र र रुद्रकलीलाई दिने तयारी गरेको हो।
80 सालमा हामीले चारवटा तालिम गर्यो। चारवटा मध्ये एउटा भाले, एउटा पोथी र पोथी चाहिँ रुद्रकली अनि भाले चाहिँ हाम्रो खगेन्द्र प्रसाद एकदम तालिम दिएर परिपक्व, एकदम निर्भीक, सबैबाट एकदम राम्रो हुनुहुन्छ। बानी बेहोरा पनि एकदम राम्रो भएको हुनाले एकदम सोझो, सरल, राम्रो स्वभावको हात्ती हामीले दिने निधो गर्यो।
नेपाल सरकारले हात्तीसँगै उनीहरूलाई रेखदेख गर्दै आइरहेका माहुतेहरूलाई पनि सँगै कतार पठाउने तयारी गरेको छ। हालसम्म विभिन्न देशहरूलाई 47वटा वन्यजन्तु तथा अखेटो पहाड उपहार दिइसकेको छ भने 120वटा घडियाल र मगर गोहीका अन्डा उपहार दिएको छ। हालसम्म सबैभन्दा धेरै 26वटा गैँडा उपहार दिएको छ। हात्ती उपहार भने पहिलो पटक दिन लागेको हो। खगेन्द्र प्रसाद र यो रुद्रकली अब केही दिनमा नै कतार जाँदैछन्। नेपाल सरकारले कतार सरकारलाई उपहार स्वरूप यी दुई हात्तीलाई कतार पठाउँदैछ र यस सँगसँगै यी हात्तीलाई रेखदेख गर्ने माउतेहरू पनि कतार जाँदैछन्। उनीहरू कतार जाँदै गर्दाखेरि केही उत्साह त छ, तर लामो समयसम्म हुर्काउँदा उनीहरूसँग नजिक हुँदाखेरि उनीहरूलाई केही पीडाबोध भने भइरहेको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, सौराहा, चितवन।
नेपालबाट गैँडाको खाग, सालकको खपटा जस्ता वन्यजन्तुका अङ्गहरूको चोरी तस्करी हुने गरेको घटना नौला होइनन्। पछिल्लो समय हात्तीका अङ्गहरू पनि चोरी तस्करी हुने गरेको रहस्य बाहिर आएको छ। झापामा हालै मारिएको जङ्गली हात्तीको धारा र पुच्छरको रौँ गायब भएको पाइएपछि वन्यजन्तु संरक्षणकर्मी पिरो लिएका छन्।
झापाको मेचीनगर नगरपालिका वडा नम्बर 12 को कालिका सामुदायिक वनभित्र 3 दिन अघि एउटा वयस्क हात्ती मृत भेटियो। हात्ती मरेको खबर सुन्ने बित्तिकै घटनास्थल पुगेका संरक्षणकर्मीले दारा र पुच्छरको रौँ झिकिएको देखे। यो घटनाले नेपालबाट हात्तीको चोरी सिकारी हुने गरेको आशंका पैदा भएको छ।
पाँच पोखरी सामुदायिक वनमा पनि 2021मा पनि एउटा भाले हात्ती मृत्यु अवस्थामा भेटेको थियो, त्यसको पनि दारा चाहिँ थिएन, काटेर लगिसकेको थियो। त्यसै गरेर 22मा पनि त्यसरी नै भेटिएको थियो, फेरि दारे भाले हात्ती नै मरेको थियो, त्यसको पनि दारा थिएन। अब सँगसँगै अस्ति भर्खर मोरङमा पनि जुन चाहिँ एउटा दारे हाले त्यो मारेको थियो, त्यसको पनि दारा थिएन, पुच्छर पनि काटेर लगेको थियो। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ र अहिले जुन हात्तीको सङ्ख्या पनि बढेको अवस्था रहेकोले गर्दाखेरि यो चोरी सिकारी भयो कि हो भन्ने मलाई लागेको छ।
भारतबाट चरणको खोजीमा नेपाल छिर्ने जङ्गली हात्ती र मान्छेबीच लामो समयदेखि द्वन्द्व चल्दै आएको छ। हात्तीले बालीनाली नष्ट पार्ने, घर भत्काउनेदेखि मानवीय क्षति समेत पुर्याउँदै आएका छन्। त्यस्तै मान्छेले थापेको विद्युतीय धरापमा परेर हात्ती पनि मर्ने गरेका छन्। यो वर्ष मात्र झापा र मोरङमा गरी 4वटा हात्ती मरिसकेका छन्। तीमध्ये गत पुसमा मोरङमा मारिएको र अहिले झापामा मारिएको हात्तीबाट दारा र पुच्छरको रौँ झिकिएको छ। वन्यजन्तु संरक्षणको जिम्मेवारी पाएको डिभिजन वन कार्यालयका अधिकारी भने मृत हात्तीको पोस्टमार्टम गर्ने र त्यसको रिपोर्ट पर्खने बाहेक वन्यजन्तुको अङ्ग चोरी सिकारी भइरहेको यो घटनाप्रति त्यति गम्भीर देखिँदैनन्।
एउटा हात्ती मृत अवस्था फेला पर्यो। त्यो चाहिँ खास भाले हात्ती थियो। अनि त्यसमा चाहिँ अब दाराहरू हराएको, केही पार्टहरू, दारा सबै होइन, केही यसको आधी जति चाहिँ हराएको देखियो। अब बाँकी हिजो हाम्रो प्राविधिक टोलीले त्यसको छानबिन गरेर त्यसको पोस्टमार्टम गरेर रिपोर्ट लिएको छ। त्यसको रिपोर्ट आउनु केही हप्ता लाग्छ, त्यसपछि अब क्लियर रूपमा चाहिँ थाहा हुन्छ। तर त्यसको कानको मुनतिर चाहिँ 3वटा प्वालहरू देखा परेको कारणले गर्दाखेरि त्यो हामीले भित्रैसम्म हड्डी चाहिँ कोट्याएर हेर्न सकेनौँ। तैपनि त्यसले गर्दाखेरि आशंका चाहिँ के हो भने अब त्यहाँ कतै गोली प्रहार भएको हो कि भन्ने एउटा आशंका हो। त्यसलाई अब प्राविधिक परीक्षण गरिसकेपछि मात्रै डिटेल रिपोर्टहरू आएपछि मात्रै थाहा हुने भयो।
गृह प्रशासनका अधिकारी भने हात्तीका अङ्गको चोरी तस्करी भएको यो घटनामाथि अनुसन्धान सुरु गरिसकेको दावी गर्छन्।
हात्ती मर्ने मात्रै भन्दा पनि हात्तीका अङ्गहरू, जङ्गली जनावरका अङ्गहरू चाहिँ तस्करी पनि भएको हो कि, बेचबिखन भएको हो कि, यो कुनै समूह नै सक्रिय छ कि भन्ने खालको विषय अहिले आएको छ र त्यो हामी एकदमै यसमा गम्भीर भएका छौँ। हिजो हामी वन प्रशासन र सुरक्षा निकायबीच हिजो हामी यो विषयमा एउटा बैठक गरेर छलफल गऱ्यौँ र यसलाई गहन अनुसन्धान गरेर चाहिँ कारवाही गर्ने भन्ने निष्कर्ष निकालेका छौँ।
प्रहरी प्रशासनले गम्भीर रूपमा नलिएकाले नै जनावरका अङ्गको चोरी सिकारीमा संलग्न तस्करहरूको मनोबल बढेको हात्ती संरक्षणमा जुटेकाहरूको गुनासो छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, मेचीनगर, झापा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, सहकारीको बदमासीका कारण डुबेको बचतकर्ताको पैसा कसले तिर्नुपर्छ? ए सरकार सहकारी सञ्चालक, बी सरकार र सी अदालतको फैसला अनुसार। अन्तिम परिणाम यस्तो छ, ए सहकारी सञ्चालकमा 80%, बी सरकारमा 5% र सी अदालतको फैसला अनुसारमा 15% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
वन्यजन्तुको चोरी शिकार कसरी रोक्न सकिएला? ए सुरक्षा सतर्कता, बी कानुन कार्यान्वयन र सी स्थानीयको अग्रसरता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्न सक्नुहुनेछ। सँगै कान्तिपुर टेलिभिजनको ट्विटर ह्यान्डलमा पनि मत जाहेर गर्न सकिन्छ। आर्थिक अवस्था कमजोर र बेरोजगार भएकै कारण गाँजिएकाहरूको अभावले गाँजिएकाहरूको विदेशमा गरेको परिश्रमका कारण अहिले जीवनशैलीमा परिवर्तन आएको छ। वैदेशिक रोजगारीमा गएकाहरूले पठाउने रेमिटेन्स परिवारको अभाव परिपूर्ति गर्न मात्रै होइन, उनीहरूको जीवन नै रूपान्तरण गर्न फलदायी देखिएको छ।
सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 5 छापकी कल्पना श्रेष्ठकी श्रीमान विनोद वैदेशिक रोजगारीका लागि कुवेतमा छन्। श्रीमान विनोद नेपालमै हुँदा आर्थिक समस्याका कारण उनीहरूले धेरै समय अभावमा जीवन गुजार्नु परेको थियो। तर अहिले विनोदले पठाएको रेमिटेन्सले उनलाई सहज भएको छ। यता कल्पना कलेज र छोरा कबिर बोर्डिङ स्कुलमा पढ्छन्। घर बनाएको ऋण तिरेर केही रकम बचत पनि गरेका छन्।
जुन जागिर नहुँदा काम नगर्दाको अभाव धेरै नै गाह्रो भएको थियो। उहाँ चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो, म चाहिँ घर बस्थेँ। त्यो फोनमा पैसा नभएर हामी 4-5 दिनसम्म पनि त्यो कुरा गर्दैनथ्यौँ, त्यति बेला गर्न सकिँदैन थियो अभावले। अहिले चाहिँ उहाँ विदेश जानुभएको लगभग 6 वर्ष भइसक्यो। उहाँ जानुभएकोदेखि चाहिँ घरमा पहिला एक ढलन मात्रै थियो भने अहिले चाहिँ हामीले घर पनि थपेका छौँ। हाम्रो ऋण थियो पहिल्यैदेखिको, त्यो ऋण पनि तिर्न उहाँले कमाउन थाल्नु भएपछि ऋण पनि तिर्यौँ।
छुट्टीमा घर आउने जाने गरिरहने विनोदको 6 वर्षको कमाईले घर परिवारमा दुःख हटेको उनको आमाले महसुस गरेकी छन्। कल्पना चौतारामै काम गर्छिन्। विनोदले विदेशमा दुःख गरे पनि परिवारमा छाएको खुसीले दङ्ग छन्। यता श्रीमती, छोरा र आमा बुवा खेती किसानी गर्दै बसेका छन्। विनोद वैदेशिक रोजगारीमा गएसँगै परिवारमा खुसी छाएको भन्दै आमा टङ्क कुमारी हर्षित छिन्।
मेरो छोरा विदेशमा गएपछि मलाई घर चलाउन धेरै सजिलो छ। बिचमा आउनुभयो, बिचमा आएर फेरि जानुभएको छ। अनि बिचमा आएर जानुभएपछि बेला बेलामा फोन अनलाइनमा कुरा हुन्छ, राम्रो छ। अब धेरै सुख छ पहिलाभन्दा।
वैदेशिक रोजगारीको आम्दानीले विनोदको जीवनस्तर राम्ररी उकासेको छ। भने जस्तो रोजगार नपाउँदा पैसा कमाउन भौतारिएर हिँडेका विनोद परिवारका लागि कुवेतमा राम्रो आम्दानी गरिरहेका छन्। स्वदेशमा रोजगार नपाएपछि रोजीरोटीका लागि विदेशिनीहरूको जीवनमा मात्र नभई उनीहरूले घर परिवारका लागि पठाएको रेमिटेन्स मुलुकको अर्थतन्त्र चलायमान बनाउन समेत सहयोग पुगेको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा छाप, सिन्धुपाल्चोक।
खानपान तथा दैनिक क्रियाकलापमा मात्र ध्यान दिने हो भने पनि हामी स्वस्थ जीवन जिउन सक्छौँ। त्यसो भए हाम्रो आहार विहार र जीवनशैली कस्तो हुनुपर्छ त? आफ्नो स्वास्थ्यका लागि के कस्ता प्रतिबद्धता गर्न जरुरी छ? वयोधा अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर प्रकाश श्रेष्ठलाई सहकर्मी कृपाल गौतमले सोधेका छन्।
स्वस्थ हुनको लागि एउटा ब्यालेन्स डाइटको आवश्यकता पर्छ। यसमा चाहिँ भात अलिक कम खाने, कार्बोहाइड्रेट कम खाने र अरू तरकारीको मात्राहरू चाहिँ बढी मात्रामा सेवन गर्ने एउटा। त्यसपछि त्यो सँगसँगै चाहिँ फलफुल भयो, फलफुलहरूलाई पनि खानु पर्यो, त्यसमा प्रोटिन चिजहरू पनि अरू बढाएर खानु पर्यो। आफूलाई रोग निम्त्याउने कि ननिम्त्याउने भनेर आफैमा सबैभन्दा बढी निर्भर गर्दछ। त्यसको लागि भनेर चाहिँ के हुन्छ भने कुनै पनि जस्तै जाँड, रक्सी, चुरोट, खैनी यो चिजहरूलाई चाहिँ हामीले खाँदिनँ भनेर नखाने गर्नु पर्यो। सँगसँगै अब अहिले चलन के छ भने बाहिरको खानेकुराहरू धेरै खाने, जस्तै पिज्जा, बर्गर, मोमोहरू चाहिँ बाहिर धेरै खाने चलन छ, जुन खाँदाखेरि मिठो हुने तर कस्तो हुन्छ भने त्यसले गर्दा नकारात्मक असरहरू परिरहेको हुन्छ। त्यो कारणले गर्दा बाहिरको जङ्क फुडहरू, प्रोपर प्याकेट फुडहरूलाई चाहिँ भरिसक्दो सकेसम्म चाहिँ त्यसलाई चाहिँ नखाने गर्नुपर्दछ। हामीले पानी चाहिँ प्रशस्त मात्रामा पिउनु पर्ने हुन्छ। प्रशस्त मात्रामा भन्नाले फेरि पानी नै मात्रै एकदमै धेरै पनि पिउने होइन, जस्तो 2 देखि 3 लिटरसम्म पिउनु ठिक हुन्छ एउटा स्वच्छ मानिसले। फेरि यो कुनै मृगौलाको व्यथा, मुटुको व्यथा भएको मान्छेले चाहिँ डाक्टरको सल्लाह बमोजिम कति खाने भनेर 1 देखि 2 लिटर कति जति भनेको हुन्छ त्यो बमोजिमले खानु पर्यो। 30 देखि 35 मिनट, 30 देखि 35 मिनट उफ्रिने, त्यस बेला पसिना निकाल्ने, पसिना निक्लिसकेपछि मानिसहरूलाई चाहिँ अलिकति फ्रेस हुन्छ। र यो सातमा सातै दिन गर्नु परेन, सातमा 5 दिन गऱ्यो भने पनि विशेष ट्रायलहरूले चाहिँ के देखाउँछ भने सातमा 5 दिन, 7 दिनमा 5 दिन गऱ्यो भने पनि it's enough. तर सकिन्छ भने सातै दिन गरेको अझ राम्रो। अब एकैचोटि पसिना निकाल्ने भनेर कुदेको कुदेको नगर्ने, रेस्ट गर्दै गर्दै गर्ने। त्यो भइसकेपछि अनि यो घर कोठामै बसेर यो उफ्रिने कुद्ने गर्ने, खाना खाने बित्तिकै नसुत्ने, खाना खुद्ने बित्तिकै ढल्केर नबस्ने, खाना खाइसकेपछि एकछिन यताउति डुल्ने गऱ्यो भने चाहिँ यसले हाम्रो शरीरलाई चाहिँ विभिन्न रोग लाग्नबाट बचाउन सक्छ। हामीले बेला बेलामा स्वास्थ्य परीक्षण गरिरहनुपर्छ र बेला बेलामा भन्ने बित्तिकै कुन बेला त भन्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। यसमा चाहिँ विशेष त एउटा स्वस्थ मानिसको कुरा गर्दा जो बिमार हुनुहुन्छ, बिमार मानिसहरूको चाहिँ अब आफ्नो आफ्नो त्यहाँ डाक्टरको सल्लाह अनुसार अब जस्तै मृगौलाको समस्या भएको मान्छे, यो मुटुको समस्या भएको मान्छेहरूको चाहिँ त्यही हिसाबले उहाँहरूको चाँडो चाँडो पनि गर्नुपर्ने हुन्छ। जो चाहिँ हामीलाई केही भएको छैन, हामीले केही औषधिहरू खानु परेको छैन, यो हामीले चाहिँ कहिले गर्ने भन्दाखेरि चाहिँ विशेष गरी 3 देखि 6 महिना, एटलिस्ट 6 महिनामा एकचोटि गऱ्यो भने चाहिँ हामीलाई सबै कुरा थाहा हुने हुन्छ। गर्दाखेरि के गर्ने त भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सबैभन्दा सस्तो टेस्ट, सबैभन्दा सस्तो सजिलै गर्न सकिने भनेको चाहिँ दुईवटा टेस्ट हुन्छ। एउटा चाहिँ इसिजी र मुटुको चालमा के छ, मुटुको धड्कन के छ, मुटुमा कुनै समस्या आएको छ कि छैन, हार्ट एट्याक भएको छ कि छैन भन्ने देखाउने त्यो एकदमै साधारण टेस्ट भयो। अर्को भनेको चाहिँ पिसाबको जाँच। हजुरको पिसाबको जाँचले के देखाउँछ भने त्यहाँबाट प्रोटिन गएको छ कि छैन, प्रोटिन गएको छ भनेदेखि मृगौलालाई असर परिरहेको छ भन्ने देखियो। सुगरकै व्यथा छ भने पनि त्यो पिसाबमा चाहिँ देखिन्छ, 180 को भन्दा बढी सुगर छ भने चाहिँ हाम्रो पिसाबमा देखिने गर्दछ। यसले गर्दाखेरि चाहिँ यो दुईवटा चाहिँ सबैभन्दा कसैले केही टेस्ट गर्नु सक्दैन भने पनि यो दुईवटा टेस्ट गर्यो भने पनि धेरै कुरा थाहा हुन्छ। अब ठ्याक्क पिसाबमा पिसाब कम भयो जस्तो लाग्न थाल्यो, एकदम मान्छेलाई आलस्य बढ्दै जानु थाल्यो, कहीँ कतै दुखे जस्तो पोले जस्तो भइराख्यो, अब पेटमा गडबडी भइराख्यो होइन, अब त्यो दिशा अहिले दिशा गर्नु गयो, एकछिनपछि फेरि दिशा लागिरहेछ, कहिलेकाहीँ भमिटिङ बेला बेलामा भइरहेको छ, दिशाको रङहरू बदलेर गयो, कालो या खैरो दिशा गयो भनेदेखि मुट अब छाती दुखिरहने होइन, अब त्यो भयो भने चाहिँ हामी तुरुन्त अस्पतालमा जानै पर्यो। अब जस्तै अब साधारण कहिलेकाहीँ टाउको दुख्यो, अब महिनामा एकचोटि टाउको दुख्नुलाई स्ट्रेस हेडेक केही भएन, एउटासम्म सिटामोल लिन सकियो त्यो। अब सिटामोलभन्दा ठुलो औषधि चाहिँ नलिने होइन, सिटामोलले ठिक भयो भने ठिक छ, अथवा रेस्ट गरेर ठिक हुने भयो। अब कहिलेकाहीँ रुगा मर्किने लाग्छ, रुगा मर्किने लाग्यो भने पनि हजुरको बाफ लिने, घाँटी कुल्ला गर्ने, पानी प्रशस्त मात्रामा खाने। तर अब मलाई गाह्रो भएको छैन, अलिअलि मात्रै गाह्रो भएको छ, म अहिले डाक्टरकोमा देखाउँदिनँ भनेर चाहिँ चुप लागेर चाहिँ नबस्ने। कुनै पनि कुरा चाहिँ 2 दिनभन्दा बढी हजुरलाई गाह्रो हुन्छ भने, सरल भाषामा चाहिँ 2 दिनभन्दा बढी हजुरलाई गाह्रो भइरहेको छ भने चाहिँ एकचोटि नजिकको चिकित्सककोमा गएर चाहिँ आफूलाई देखाउने।
लगानी सम्मेलनका लागि जलविद्युत र सडक आयोजना सरकारको प्राथमिकतामा परेको लगायतका आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अहिले बेला भएको छ अर्को ब्रेकको।
अर्थ र विकास।
यही वैशाख 16 र 17 गते हुने तेस्रो लगानी सम्मेलनका लागि लगानी बोर्डले 148 परियोजना छनौट गरेको छ, जस अन्तर्गत जलविद्युत, सडक, होटलदेखि चिल्ड्रेन पार्कसम्म छन्। यीमध्ये कुन कुन परियोजना नेपालका लागि आवश्यक छन् र लगानी आउन सक्ने परियोजना के के छन् त?
सरकारले लगानी सम्मेलनमा प्रस्तुत गर्न लागेका 148वटा परियोजनामध्ये लगानी आउन सक्ने परियोजनाको पहिलो नम्बरमा छ चन्द्रागिरी चितलाङ पालुङ चितवन द्रुतमार्ग। 96.5 किलोमिटर लम्बाइको यो परियोजनाको डीपीआर समेत तयार भइसकेको छ भने 2 खर्ब 21 अर्ब लाग्ने अनुमान गरिएको छ। सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा समेत राखिएको यो आयोजना सम्पन्न भएपछि काठमाडौँ चितवनको दूरी 1 घण्टामा सीमित हुनेछ।
त्यहाँ पनि ट्राफिक भोल्युम राम्रो छ। अब पछाडि अब आगामी दिनमा चाहिँ यो मेन मान्छेहरू बस्ने सिटिजहरू भनेका भरतपुर, पोखरा, विराटनगर अनि तराईका एक दुईवटा अरू सहरहरू हुन सक्छन् र काठमाडौँ, यिनै सहरहरू बिचमा लिङ्केज हुनुपर्ने हुन्छ होइन। फ्लो, मान्छेको फ्लो चाहिँ यिनैमा हुन्छ। त्यस कारण यो एउटा इम्प्याक्टफुल जस्तो देखिएको छ सम्भावना।
2052देखि चर्चामा रहे पनि कञ्चनपुर स्थित दैजी औद्योगिक क्षेत्रको काम अझै अघि बढ्न सकेको छैन। यसमा लगानी भित्रिए समग्र सुदूरपश्चिमकै विकासको ढोका खुल्ने देखिन्छ। 8 अर्ब 60 करोड लागत रहेको यो औद्योगिक क्षेत्र सञ्चालनमा आए 22,000ले रोजगारी पाउने अपेक्षा गरिएको छ।
यहाँबाट 35 किलोमिटर टाढा रहेको इन्डियाको एउटा ठुलो इन्डस्ट्री हब जो उत्तराखण्डको रुद्रपुरमा स्थापित छ, त्यहाँ हजारौँ उत्पादन गर्ने उद्योगहरू छन्। त्यसकारणले त्यहाँबाट आउने सामानलाई सहजता हुन्थ्यो र केही हदसम्म साना उद्योगदेखि लिएर ठुला उद्योगहरू त्यो ठाउँमा स्थापित हुन्थ्यो। त्यसले गर्दाखेरि नेपालको आर्थिक उन्नति एकातिर हुन्थ्यो भने सुदूरपश्चिमको हकमा जहाँ सस्तो श्रम बेच्न बाध्यता भएर जो इन्डिया जान्थे ती मान्छेहरूलाई रोजगारको सिर्जना यहाँ हुन्थ्यो।
पोखरा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र जनकपुरको जानकी हेरिटेज होटल पनि अर्का महत्त्वपूर्ण परियोजना हुन्, जुन माइस टुरिज्मको विकास गर्न भन्दै अघि सारिएका छन्। पोखरा महानगरले प्रस्ताव गरेको पोखरा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लागत 3.7 अर्ब रहने अनुमान गरिएको छ।
इन्टरनेसनल सम्मेलन केन्द्र भयो भने यसले इन्टरनेसनल सेमिनारमा आउने मानिसहरूलाई ल्याउनुको लागि हामीसँग यतिको हल छ, यो छ भने यो पनि एउटा पूर्वाधारको चाहिँ माध्यम हो, आवश्यकता हो, होइन। अब एयरपोर्टबाट इन्टरनेसनल फ्लाइट अपरेसन भएकै छैन, कहाँ यो भन्ने कुरा गर्नु हुँदैन। यो पनि एउटा ल्याउनु पर्यो, इन्टरनेसनल फ्लाइट अपरेट पनि गर्नु पर्यो, हाम्रो चाहिँ हाइवेहरू पनि राम्रोसँग बनाउनु पर्यो र अन्य पार्कहरूदेखि लिएर लोकल डेभलपमेन्टहरू गर्नुपर्ने कुराहरू, अब ट्रेकिङ एरियाको चाहिँ पैदल मार्गहरूको संरक्षण।
त्यस्तै जनकपुरमा रिसोर्ट, सांस्कृतिक गाउँ, जातीय सङ्ग्रहालयसहित जानकी हेरिटेज होटल बनाउने परियोजना अघि सारिएको छ। यसमार्फत जनकपुरलाई वेडिङ डेस्टिनेसनको रूपमा विकास गर्न सकिने अपेक्षा गरिएको छ। यसका अलावा जलाशययुक्त जलविद्युत परियोजना पनि लगानी आवश्यक भएका क्षेत्र हुन्, जसमध्ये नौमुरे बहुउद्देशीय जलविद्युत परियोजना, कालीगण्डकी 2 जलाशययुक्त परियोजना, भारभुङ जलाशययुक्त जलविद्युत परियोजना, खिम्ती ठोसे जलविद्युत परियोजना यी परियोजनाको अध्ययन भएर डीपीआर समेत तयार भइसकेका छन्। डीपीआर तयार भएको 10 अर्ब 2 करोड लागतको बबरमहल प्रशासनिक परियोजनालाई पनि सोकेसमा राखिएको छ। वार्षिक 1 अर्बभन्दा बढी आर्जन हुने लक्ष्य राखिएको यो परियोजना भने काठमाडौँको पार्किङको समस्या धेरै हदसम्म सहज हुनेछ भने रोजगारी समेत सिर्जना हुने अपेक्षा छ। डीपीआर तयार नभए पनि महत्त्वपूर्ण ठूला आयोजनामा समेत लगानी भित्रिने आशा सरकारले राखेको छ, जसमा 1902 मेगावाटको मुगु कर्णाली, 454 मेगावाटको किमाथाङका अरुण भ्याली आयोजना, त्यस्तै ठूलो सङ्ख्यामा रोजगारी सिर्जना गर्ने टी अक्सन सेन्टरमा पनि लगानी चाहिएको छ। नेपाली चियाको अन्तर्राष्ट्रिय बजारमा ठूलो माग रहेका कारण टी अक्सन सेन्टरमा लगानी भित्रिनु अत्यन्त जरुरी छ। कान्तिपुर समाचारका लागि कञ्चनपुर र पोखरा सहकर्मीको सहयोगमा क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ।
खेल समाचार बाँकी नै छन्, अहिले भने फेरि बेला भएको छ अर्को ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल एसीसी इमर्जिङ कप एसिया कपमा पनि छनौट हुन असफल भएको छ। एसीसी प्रिमियर कप अन्तर्गत आज भएको तेस्रो स्थानको खेलमा पनि पराजित भएपछि नेपालका लागि इमर्जिङ टिम्सको ढोका बन्द भएको हो। नेपाललाई 4 विकेटले हराएर हङकङ भने सो प्रतियोगिताका लागि छनौट भएको छ। अल अमरेत मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 8 विकेट गुमाएर 139 रन बनाएको थियो। नेपालको ओपनिङमा कुशल भुर्तेल र आसिफ शेख आएका थिए। आज पनि कुशल शून्यमा आउट भए। उनी लगातार तेस्रो खेलमा शून्यमा आउट भएका हुन्। आसिफले पनि 5 रन मात्रै जोड्न सके। तेस्रो नम्बरका सोमपाल कामी 12 र रोहित पौडेल 21 रनमा आउट भए। 4 विकेट गुमाउँदा नेपालले 50 रन मात्रै पुरा गरेको थियो। कमजोर सुरुवात गरेको नेपालले मध्यक्रममा पनि उस्तै प्रदर्शन गर्यो। कुशल मल्ल 13 रनमा आउट भए। 22 रन बनाएका सन्दीप जोरा र 6 रन बनाएका गुलसन झा लगातार 2 बलमा रन आउट भए। 8औं नम्बरमा मैदान प्रवेश गरेका दिपेन्द्रले 29 बलमा 44 रनको योगदान गरे। अन्तिम ओभरमा 20 रन बनाएपछि नेपालले मध्यम लक्ष्य प्रस्तुत गरेको थियो। हङकङका लागि आयुष शुक्लाले 3 विकेट लिए। अतिक इक्वाल, यासिम मुर्तजा र एहसान खानले समान 1-1 विकेट बाँडेका थिए। जवाफमा हङकङले 3 बल बाँकी रहँदै 6 विकेट गुमाएर 140 रनको लक्ष्य पुरा गर्यो। उसका ओपनर यासिम मुर्तजा 9 रन बनाएर आउट भए। तेस्रो नम्बरमा निजाकत खान 3 रनमै आउट भए। बाबर हयात 26 र अजिज खान 12 रन बनाएर पभिलियन फर्किएका थिए। बाबरलाई दिपेन्द्रले कट एन्ड बोल्ड गरे। अन्तिममा नसरुल्लाह राणाले 8 बलमा 11 रन जोड्दै हङकङलाई जितसम्म पुर्याएका हुन्। नेपालका लागि सोमपाल कामीले 3 विकेट लिए भने दिपेन्द्रले 2 खेलाडीलाई आउट गराए। जिसन अली रन आउट भएका थिए। आजको जितसँगै हङकङ इमर्जिङ टिम्स एसिया कपमा प्रवेश गर्यो। नेपालले पहिलो खेलमा मलेसियालाई 5 विकेट, दोस्रो खेलमा कतारलाई 32 रन, तेस्रो खेलमा हङकङलाई 8 विकेट र चौथो खेलमा साउदी अरेबियालाई 6 विकेटले हराएको थियो। सेमिफाइनलमा युएईसँग 4 विकेटले पराजित भएको थियो। प्रिमियर कपको फाइनल खेलमा भोलि युएईले ओमनको सामना गर्नेछ। वीर गणेशमान सिंह राष्ट्रिय टी20 च्याम्पियनसिपमा सुदूरपश्चिम प्रदेशले सहज जित हात पारेको छ। सुदूरपश्चिमले आज गण्डकी प्रदेशलाई 9 विकेटले पराजित गर्दै पहिलो जित हात पारेको हो। मूलपानी मैदानमा सुदूरपश्चिमले टस जितेर फिल्डिङ गर्ने निर्णय लिएपछि सुरुवातमा ब्याटिङ गरेको गण्डकीले राम्रो प्रदर्शन गर्न सकेन। उसले 18 ओभर 3 बलमा सबै विकेट गुमाउँदै 117 रन मात्रै बनाउन सक्यो। गण्डकीका रोशन गौतमले 28 तथा करण पङ्गेनी र दिनेश बुढा मगरले समान 15-15 रन जोडे। कप्तान विपिन खत्रीले अभिजित 30 रन बनाए। सुदूरपश्चिमका नरेन भट्ट, नारायण जोशी र शेर मल्लले 2-2 विकेट लिएका थिए। जवाफमा 118 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 19 ओभरमा केवल 1 विकेट गुमाएर पूरा गर्यो। राजु रिजाल र अभिषेक पालले पहिलो विकेटका लागि 74 रनको साझेदारी गर्दै सुदूरपश्चिमको जितको आधार तयार गरे। सर्वाधिक 49 रन बनाएका अभिषेक रनआउट भए। बसन्त कार्की 37 र राजु रिजाल 29 रनमा अभिजित रहे। गण्डकीका कुनै पनि बलरले विकेट लिन सकेनन्। जितसँगै 2 खेलमा 2 अङ्क जोडेको सुदूरपश्चिम तालिकाको चौथो स्थानमा छ। 4 खेलमा 3 खेल हारेको गण्डकी पाँचौं स्थानमा छ। आजै भएको अर्को खेलमा लुम्बिनीले कोशी प्रदेशलाई 50 रनले हराएको छ। पहिले ब्याटिङ गरेको लुम्बिनीले 8 विकेट गुमाएर 138 रन बनाएको थियो। उसका लागि कप्तान देव खनालले सर्वाधिक 45 रनको योगदान गरे। कोशीका दिपेश कणेलले 2 विकेट लिए। जवाफमा कोशी 2 बल बाँकी रहँदा सबै विकेट गुमाएर 88 रनमा नै समेटियो। यससँगै कोशी प्रतियोगितामा लगातार दोस्रो पटक पराजित भएको छ। प्रतियोगितामा भोलि कोशी र सुदूरपश्चिम तथा मधेस र कर्णाली प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। इङ्ग्लिस एफए कपको सेमिफाइनलमा आज राति म्यान्चेस्टर सिटीले चेल्सीसँग प्रतिस्पर्धा गर्दैछ। राति 10 बजे वेम्बली रङ्गशालामा हुने सेमिफाइनलमा सिटी चेल्सी विरुद्धको अपराजित यात्रा कायमै राख्ने योजनामा छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।